नमस्ते and welcome back to my channel. फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा, जहाँ हामी हरेक दिन इंग्लिश सिक्ने यात्रामा अगाडि बढिरहेका छौँ। आजको भिडियोमा हामी सिक्नेछौँ यनबाट सुरु हुने 70 प्लस वर्ड मिनिङहरू, जुन तपाईको इंग्लिश बोल्ने, लेख्ने र बुझ्ने क्षमतालाई बढाउनेछ। जति धेरै शब्द तपाईलाई थाहा छ त्यति नै स्मार्ट र क्लियर भएर तपाई कम्युनिकेट गर्न सक्नुहुन्छ। त्यसैले आज हामी त्यो जगलाई, फाउन्डेसनलाई अझ बलियो बनाउनेछौँ। तपाई पनि मसँगै अभ्यास गर्नुहोला है त, बोलेर वा मनमा नै दोहोर्याएर। यो भिडियोको अन्त्यमा पनि चारवटा क्वेसन छन् यिनै वर्डहरूबाट, त्यसको एन्सर दिने प्रयास गर्नुहोला र भिडियोलाई मन पर्यो भने लाइक गर्नुहोला। आउनुहोस् सुरु गरौँ आजको वर्ड मिनिङ। हाम्रो पहिलो वर्ड रहेको छ नेल, NAIL, nail. नेलको नेपाली अर्थ हुन्छ नङ। नेल, नङ। नेम, NAME, name. नेमको नेपाली अर्थ हुन्छ नाम। नेम, नाम। न्यारेट, NARRATE, narrate. न्यारेटको नेपाली अर्थ हुन्छ वर्णन गर्नु। न्यारेट, वर्णन गर्नु। भन्छन् नि टिचर न्यारेटेड अ स्टोरी, शिक्षकले एउटा कथा वर्णन गर्नुभयो भनेर हैन। न्यारेट, वर्णन गर्नु। न्यारेटिभ, NARRATIVE, narrative. न्यारेटिभको नेपाली अर्थ हुन्छ कथा अथवा वर्णन। न्यारेटिभ। न्यारो, NARROW, narrow. न्यारोको नेपाली अर्थ हुन्छ साँघुरो। न्यारो, साँघुरो। न्यारो सोच राखियो भने हामी त्यही क्षेत्रमा मात्रै सीमित हुन्छौँ। हामीले अलिकति हाम्रो सोचलाई, हाम्रो सोचको डाइमेन्सनलाई अलिकति बढाउनुपर्छ भन्छन् नि हैन। नेसन, NATION, nation. नेसनको नेपाली अर्थ हुन्छ राष्ट्र। नेसन, राष्ट्र। नेसनल, NATIONAL, national. नेसनलको नेपाली अर्थ हुन्छ राष्ट्रिय। नेसनल, राष्ट्रिय। नेसनालिटी, NATIONALITY, nationality. नेसनालिटीको नेपाली अर्थ हुन्छ राष्ट्रियता। नेसनालिटी, राष्ट्रियता। नेटिभ, NATIVE, native. नेटिभको नेपाली अर्थ हुन्छ जन्मस्थानको अथवा स्थानीय। Native. What is your native language भन्छ नि हैन, तिम्रो स्थानीय अथवा जन्मेको स्थानको ल्याङ्ग्वेज के हो भनेर सोध्छन् नि हैन। My native language is Nepali भन्नु पर्यो नि हैन। नेचुरल, NATURAL, natural. नेचुरलको नेपाली अर्थ हुन्छ प्राकृतिक। नेचुरल, प्राकृतिक। नेचर, NATURE, nature. नेचरको नेपाली अर्थ हुन्छ प्रकृति। नेचर, प्रकृति। नेभिगेसन, NAVIGATION, navigation. नेभिगेसनको नेपाली अर्थ हुन्छ दिशानिर्देशन। नेभिगेसन, दिशानिर्देशन। नियर, NEAR, near. नियरको नेपाली अर्थ हुन्छ नजिक। नियर, नजिक। निट, NEAT, neat. निटको नेपाली अर्थ हुन्छ सफा अथवा चिटिक्क। सफा अथवा चिटिक्क, निट। उसको घर त कति निट एन्ड क्लिन छ भन्छन् नि हैन, कति सफा र चिटिक्क परेको छ भन्छन् नि। नेसेसरी, NECESSARY, necessary. नेसेसरीको नेपाली अर्थ हुन्छ आवश्यक। नेसेसरी, आवश्यक। नेसेसिटी, NECESSITY, necessity. नेसेसिटीको नेपाली अर्थ हुन्छ आवश्यकता। नेसेसिटी, आवश्यकता। नेक, NECK, नेक। नेकको नेपाली अर्थ हुन्छ घाँटी। नेक, घाँटी। निड, NEED, need. निडको नेपाली अर्थ हुन्छ आवश्यकता। निड, आवश्यकता। We need to learn English language हैन, हामीलाई इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न आवश्यकता छ। निड भनेको आवश्यकता।
Negative, NEGATIVE, negative. नेगेटिभको नेपाली अर्थ हुन्छ नकारात्मक। नेगेटिभ, नकारात्मक। हामी नेगेटिभ मान्छेहरूसँग सङ्गत गर्नु हुँदैन भन्छन् नि हैन। नेगेटिभ भनेको नकारात्मक। नेग्लेक्ट, NEGLECT, neglect. नेग्लेक्टको नेपाली अर्थ हुन्छ उपेक्षा गर्नु। नेग्लेक्ट, उपेक्षा गर्नु। उसले मलाई नेग्लेक्ट गरिरहेको छ भन्छ नि, उपेक्षा गरिरहेको छ अथवा बेवास्ता गरिरहेको छ। नेग्लेक्ट, उपेक्षा गर्नु। नेगोसिएसन, NEGOTIATION, negotiation. नेगोसिएसनको नेपाली अर्थ हुन्छ वार्ता। नेगोसिएसन, वार्ता। नेबर, NEIGHBOUR, neighbour. नेबरको नेपाली अर्थ हुन्छ छिमेकी। नेबर, छिमेकी। यो नेबरमा चाहिँ कुनै कुनै ठाउँमा यु लगाएको हुँदैन, यो चाहिँ ख्याल गर्नु होला। नेबर एउटै हो। यो नेबरमा चाहिँ कहिलेकाहीँ यो BOR मात्रै लेखेको हुन्छ लास्टमा, र कुनैमा चाहिँ BOUR लेखेको हुन्छ है त। नेबर भनेको छिमेकी। नाइदर, NEITHER, neither. नाइदरको नेपाली अर्थ हुन्छ न त यो न त त्यो। नाइदर, न त यो न त त्यो। नेफ्यू, NEPHEW, nephew. नेफ्यूको नेपाली अर्थ हुन्छ भतिजो। नेफ्यू, भतिजो। नर्भस, NERVOUS, nervous. नर्भसको नेपाली अर्थ हुन्छ डराएको अथवा तनावग्रस्त। नर्भस, डराएको अथवा तनावग्रस्त। म स्टेजमा जाँदाखेरि नर्भस हुन्छु भन्छन् नि हैन। नेस्ट, NEST, nest. नेस्टको नेपाली अर्थ हुन्छ गुँड। नेस्ट, गुँड। नेट, NET, net. नेटको नेपाली अर्थ हुन्छ जाल। नेट, जाल। नेटवर्क, NETWORK, network. नेटवर्कको नेपाली अर्थ हुन्छ सञ्जाल। नेटवर्क, सञ्जाल। न्युट्रल, NEUTRAL, neutral. न्युट्रलको नेपाली अर्थ हुन्छ तटस्थ। न्युट्रल, तटस्थ। कहिलेकाहीँ न्युट्रलमा बस्दा पनि धेरै समस्याको समाधान हुन्छ भन्छन् नि हैन। न्युट्रल, तटस्थ। नेभर, NEVER, never. नेभरको नेपाली अर्थ हुन्छ कहिल्यै पनि होइन। नेभर, कहिल्यै पनि होइन। न्यू, NEW, new. न्यूको नेपाली अर्थ हुन्छ नयाँ। न्यू, नयाँ। न्युज, NEWS, news. न्युजको नेपाली अर्थ हुन्छ समाचार। न्युज, समाचार। न्युजपेपर, NEWSPAPER, newspaper. न्युजपेपरको नेपाली अर्थ हुन्छ पत्रिका अथवा समाचार पत्र। पत्रिका अथवा समाचार पत्र, newspaper. Next, NEXT, next. नेक्स्टको नेपाली अर्थ हुन्छ अर्को अथवा पछिल्लो। अर्को अथवा पछिल्लो। अब तपाईको नेक्स्ट भिडियो कुन आउँदैछ हैन, अर्को भिडियो कुन आउँदैछ हैन, अथवा तपाईको पछिल्लो योजना के छ भन्छ नि, नेक्स्ट प्लान हैन। नाइस, NICE, nice. नाइसको नेपाली अर्थ हुन्छ राम्रो अथवा सुन्दर। नाइस, राम्रो अथवा सुन्दर। नाइट, NIGHT, night. नाइटको नेपाली अर्थ हुन्छ रात। नाइट, रात अथवा राति, नाइट। नाइन, NINE, nine. नाइनको नेपाली अर्थ हुन्छ नौ। नाइन, नौ। नो, NO, no. नोको नेपाली अर्थ हुन्छ होइन। नो, होइन। नोबल, NOBLE, Nobel. नोबलको नेपाली अर्थ हुन्छ महान अथवा कुलीन। महान अथवा कुलीन, noble. Nobody, NOBODY, nobody. नोबडीको नेपाली अर्थ हुन्छ कोही पनि होइन। नोबडी, कोही पनि होइन। नोबडी, कोही पनि होइन। नोइज, NOISE, noise. नोइजको नेपाली अर्थ हुन्छ आवाज अथवा शोर। नोइज, आवाज अथवा शोर। नोइजी, NOISY, noisy. नोइजीको नेपाली अर्थ हुन्छ होहल्ला गर्ने हैन, अथवा होहल्ला गर्नु। नोइजी, होहल्ला। नोमिनेट, NOMINATE, nominate. नोमिनेटको नेपाली अर्थ हुन्छ नामाङ्कन गर्नु। नोमिनेट, नामाङ्कन गर्नु। मैले यो फर्मुला पत्ता लगाएको थिएँ, मैले यसलाई चाहिँ नोमिनेट गरेँ भन्छन् नि हैन, नामाङ्कन गरेँ अथवा यसलाई चाहिँ दर्ता गरेँ हैन, नोमिनेट गर्नु। नन, NONE, non. ननको नेपाली अर्थ हुन्छ कुनै पनि होइन। नन, कुनै पनि होइन। Non profit, NONPROFIT, non profit. Non प्रफिटको नेपाली अर्थ हुन्छ गैर नाफामुखी। नन प्रफिट, गैर नाफामुखी। एउटा प्रफिट हुन्छ जो चाहिँ नाफामुखी र नन प्रफिट भनेको चाहिँ गैर नाफामुखी। Non stop, NONSTOP, non stop. Non स्टपको नेपाली अर्थ हुन्छ रोकावट बिना अथवा निरन्तर। नन स्टप, निरन्तर, रोकावट बिना। तिमी नन स्टप हिँड, सफलता अवश्य मिल्छ भन्छन् नि हैन। नुन, NOON, नुन। नुनको नेपाली अर्थ हुन्छ मध्याह्न अथवा दिउँसोको 12 बजे। नुन। नर, NOR, नर। नरको नेपाली अर्थ हुन्छ न त। नर, न त। नर्मल, NORMAL, normal. नर्मलको नेपाली अर्थ हुन्छ सामान्य। नर्मल, सामान्य। मलाई नर्मल खानेकुरा नै राम्रो लाग्छ भन्छ नि हैन, नर्मल सामान्य खानेकुरा नै राम्रो लाग्छ। नर्थ, NORTH, north. नर्थको नेपाली अर्थ हुन्छ उत्तर। नर्थ, उत्तर। यो उत्तर चाहिँ एन्सरको उत्तर होइन है, नर्थ भनेको चाहिँ दिशा जनाउने, साउथ, इस्ट हैन, हाम्रो छन् नि नर्थ। नर्थ भनेको उत्तर। नोज, NOSE, nose. नोजको नेपाली अर्थ हुन्छ नाक। नोज, नाक। Not, NOT, not. नटको नेपाली अर्थ हुन्छ होइन। नट, होइन। नोटेबल, NOTABLE, notable. नोटेबलको नेपाली अर्थ हुन्छ उल्लेखनीय। नोटेबल, उल्लेखनीय। नोट, NOT, note. नोटको नेपाली अर्थ हुन्छ नोट अथवा टिप्पणी। नोट, नोट अथवा टिप्पणी। यो तिमीले नजानेको सेन्टेन्सहरू नोट गर है भन्छन् नि हैन, टिप है भनेको नोट, टिप्पणी। नोटिस, NOTICE, notice. नोटिसको नेपाली अर्थ हुन्छ सूचना अथवा ध्यान दिनु। सूचना अथवा ध्यान दिनु। कलेजमा नोटिस आयो भन्छन् नि हैन, अथवा तिमीले यो कुराको नोटिस गरेनौ नि भन्छन् नि, तिमीले ध्यान दिएनौ नि, notice. Notion, NOTION, notion. नोसनको नेपाली अर्थ हुन्छ धारणा। नोसन, धारणा। नोभल, NOVEL, novel. नोभलको नेपाली अर्थ हुन्छ उपन्यास। नोभल, उपन्यास। Now, NOW, now. नाउको नेपाली अर्थ हुन्छ अहिले। नाउ, अहिले। नोवेयर, NOWHERE, nowhere. नोवेयरको नेपाली अर्थ हुन्छ कतै पनि होइन। नोवेयर, कतै पनि होइन। न्युक्लियर, NUCLEAR, nuclear. न्युक्लियरको नेपाली अर्थ हुन्छ आणविक। न्युक्लियर, आणविक। न्युक्लियर वार हुँदैछ हैन, न्युक्लियर हतियारहरू युज गरेर वार हुँदैछ भन्छन् नि, न्युक्लियर, आणविक। नल, NULL, नल। नलको नेपाली अर्थ हुन्छ शून्य। नल, शून्य। नम्बर, NUMBER number. नम्बरको नेपाली अर्थ हुन्छ सङ्ख्या। नम्बर सङ्ख्या। न्युमेरस, NUMEROUS numerous. न्युमेरसको नेपाली अर्थ हुन्छ धेरै अथवा असङ्ख्य। न्युमेरियस धेरै अथवा असङ्ख्य। नर्स, NURSE nurse. नर्सको नेपाली अर्थ हुन्छ नर्स अथवा सेविका। नर्स अथवा सेविका। नर्सरी, NURSERY nursery. नर्सरीको नेपाली अर्थ हुन्छ बालकक्ष। नर्सरी बालकक्ष। मेरो छोराले नर्सरीमा पढ्छ भन्छन् नि, हैन? न्युट्रिसन, NUTRITION nutrition. न्युट्रिसनको नेपाली अर्थ हुन्छ पोषण। न्युट्रिसन पोषण। यिनै थिए आजका 70 प्लस एनबाट स्टार्ट भएका वर्ड मिनिङहरू। I hope तपाईँले केही नयाँ वर्डहरू सिक्नुभएको होला र तपाईँको लागि भनेर यहाँ चारवटा क्वेसनहरू छन्। यदि तपाईँहरूले यो क्वेसनको एन्सर थाहा छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामी भेट्नेछौँ अर्को यस्तै भिडियोमा। तबसम्मका लागि keep learning and keep speaking.